दया दाजुको अनुहार चाहिँ अहिले चाहिँ क्लियर देखिएको छ है। महोत्सवमा आइरहनु भएको छ होइन। लानुहुन्छ यो लाने एउटा यो दिन त दिजु उयो यो हुन्छ, यो हुन्छ, यति यो पनि दिनु त सानो यो लाने एउटा यो एउटा झोला दिनु।
होइन हौ, यो चाहिँ टिमुरको अचार हो कि खुर्सानीको? ए टिमुरको अचार। यहाँ यस्तो आइटमहरू देखिन्छ भने यतापट्टि
हामीले पनि किने त खोटाङ विभागको अचार उद्योगको ब्रान्डिङ रक्सी। दयाहाङ राई दाइको इन्ट्री भएपछि मान्छेको भिडहरूमा त्यहाँ। दया दाजु कहाँ छ? हेलो साथीहरू, welcome back to my another episode of vlog है। न्यू डे न्यू भ्लग अनि सँगसँगै 2082 सालको धेरै धेरै शुभकामना। आज नयाँ वर्ष हाम्रो नेपालीहरूको बैशाख 1 गते। हामी चाहिँ आज घुम्न जाँदैछौँ माथि हाम्रो डाँडा, रूपाको डाँडा मुढेतिर। त्यहाँ चाहिँ हाम्रो आज चाहिँ ठुलो मेला छ, रेड पाण्डा तथा थार महोत्सव भन्ने लागिरहेछ। जाँदैछौँ हामी गाउँबाट, थुप्रो छौँ आज, सबै जाँदैछौँ गाउँबाट। सोल्टी रेडी हुनुहुन्छ मेरो सोल्टी। अब सोल्टी हामी टक्क माथि काकाहरू सबै केटाहरू माथि डाँडामा छ, लाग्छौँ साथीहरू। आज चाहिँ मुढेको भ्लग चाहिँ बबाल आउँछ धेरै पछि होइन, तर हामी गएको चाहिँ बाटोको चाहिँ भ्लग हुँदैन, किनभने त्यो मोटो भ्लगको ऊ छैन मसँग। सिधै अब स्टार्टिङ भयो, अब सिधै माथि भेट्ने हो भरे भेट्न चाहिँ।
ल
सोल्टी रमाइलो लागिरहेछ नयाँ वर्ष, नेपालको नयाँ वर्ष आज बैशाख 1 गते।
एकदम रमाइलो। हजुर, बैशाख 1 गते अब नयाँ, अब माथि मुडे जानु छ, कतै गएको छैन।
सोल्टीको पनि यसपालि भाग्यमा जुर्यो। हजुर हजुर,
आज सुर्गा पुगेको जस्तो हुन्छ होला।
आज सोल्टीलाई पुरै मुढे माथि लाँदैछु म। धेरै वर्षपछि उहाँहरूको पनि यो भ्रमण, त्यही नयाँ नयाँ नेपाली नयाँ वर्ष मान्नु पाउनु भएको छ।
मेरो सोल्टीले आज खुसीको रमाइलो मनाउनु हुनेछ।
हजुर एकदम सोल्टीलाई आज पुरै घुमाउने माथि डाँडा।
त्यही मुडे भन्नु त जाँदैछ है।
ल अब कोकोमा आइपुग्यो, अब चाहिँ लाग्ने हो बिस्तारो होइन। यहाँ कोकु र अङ्कल पनि रेडी हुँदै हुन्छ, भाइ पनि आइसक्यो। सबजना आज चाहिँ गाउँलेहरू हामी नयाँ वर्ष 2082 सालमा मुढे लागिरहेछ, सबै त्यहाँ रेडी हुनुहुन्छ। मुढेको यात्रा चाहिँ उकालो गाह्रो छ आज, खास हिँडेर जाने चाहिँ प्लानिङ हो, तर अलिकति यहाँ मान्छेहरू आउनु नसक्ने अशक्त भयो, त्यही भएर फुल पासुङहरू सबैजना भतिजहरू काकाहरू। अहिले त गाउँभरि बाइक हुन्छ नि फेरि, सानो पो हो है, केमा जाने, राम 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 हेट तेरिका हेट। त्यस्तो छ, टक्क लाएर ट्याप लाएर हिँड्ने हिँड्छ, नहिँड्ने बाइकमा जान्छ ट्याप लाएर भनेर लागिरहेछ साथीहरू। आज चाहिँ हाम्रो नयाँ वर्ष बैशाख 1 गते नेपालीको
यो चाहिँ अलिकता कस्तो हल्लो
यस्तरी टक्क चाहिँ गइन्छ है गाइजहरू। मुढेको डाँडा, विक्रम सम्वत 2082।
यो पो सजिलो हुन्छ।
ल साथीहरू अब चाहिँ हामी रेडी भयो, अब चाहिँ हामी लागिँदैछ है।
गुटुङटुङ जाँदैछौँ हामी।
अब गुटुङटुङ चाहिँ गइँदैछ, बाटोको भ्लग चाहिँ आउँदैन, अब सिधै माथि गएर अनि मुढेको र उको आउँछ हुर्लुङको सोल्टे। अब जानुपर्छ है टक्क।
अन्त
ऊ सजिलो लिन बस्दा हुन्छ, हेमन लिन पुग्छ।
ज्यान यसैले तान्छ होला हेर भन्ने हो।
ल अब लागिँदैछ, काकाले यहाँ कुकुरलाई बोक्दै हुनुहुन्छ। ल ल है त काका, अब
नयाँ वर्ष 2082 सालको चाहिँ सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो नेपाली जनहरूलाई, दाजुभाइलाई चाहिँ अब ह्याप्पी न्यु इयर भन्न चाहन्छौँ हामी सबैको तर्फबाट है।
स्पेसली एसकेबी भ्लगको तर्फबाट
एसकेबी भ्लगलाई यसो फलो गरिदिनु होला होइन, त्यही हो।
सब्सक्राइब हानिदिनु पऱ्यो। सही सही, काका एकदम राम्रो सब्सक्राइब बढिरहेको छ, हाम्रो त लत्तै घटिहाल्यो होइन।
अब बढ्छ बढ्छ अब।
ल साथीहरू अब लागिँदैछ यहाँबाटै फुल साथ टक्क अब गइन्छ अरे।
यता देखाऊ तिम्रो
ल सबैजना है त, सबै गइन्छ होइन टक्क। सोल्टी र म पनि जान्छु। ल को को मजाले जानुपर्छ है त।
हस्,
अब ट्याक्क लाएर लागिन्छ साथीहरू।
दौरा सुरुवाल लाएर हिँडेको।
कुर्ता त्यो सजिलो हुन्छ नि त। ल ल अहिले अब सिधै मुढे भेट्नुपर्छ साथीहरू। ल साथीहरू हामी चाहिँ दिक्को बजार आइपुग्यो होइन। अब यहाँबाट चाहिँ हामी लाग्छौँ मुढे र हुर्लुङ। यस्तरी अब सबजना रेडी, दिनेश जाँदैन होला। ल यस्तो छ होइन डाँडा काँडा, मान्छेहरू आज टन्न गइरहेछ क्या आज मेलामा पारी महोत्सव छ, त्यही भएर टन्नै गइरहेछ मान्छेहरू जान चाहिँ। यहाँबाट सबै बाइकको बाइक गइरहेछ, गाडी गाडी। त्यस्तो छ साथीहरू। हाम्रो ठाउँ चाहिँ नयाँ वर्षमा यस्तो हुन्छ मुढेतिर होइन। अब हामी महोत्सवमा पनि जान्छौँ अनि घुमेर आउँछौँ एकछिनमा। तल चाहिँ मेरो गाउँ है साथीहरू, तलको देखि चाहिँ हामी चाहिँ 80-85 घर छौँ, प्योर राई बस्ती हो त्यो चाहिँ हाम्रो।
ओ यो चाहिँ मेरो गाउँ है गाइज, हाम्रो घर चाहिँ अलिक छल्लिएछ। माथि रूपाको डाँडा पनि टन्नै मान्छे जान्छ होइन, तर हामी चाहिँ आज गइँदैन त्यहाँ, किनभने हामी चाहिँ आज उता हुर्लुङ जाने भइयो। त्यो डाँडामा पनि मान्छे चाहिँ टन्नै जान्छ जाने। आइपुग्नुहोस् है। ल भतिज र स्लिबिनामा आइपुग्यो, काका र कोकु पनि आइपुग्नु भयो। यात्रा रमाइलो छ।
ए मुढे आइपुग्यो हामी पनि नयाँ वर्षमा यसो।
त्यहाँ त डेलीको त बिजोक रहेछ त।
मेरो त काठ नै मिलाएर नि सर, कहाँबाट
यो चाहिँ हाम्रो गाउँको काकाले बनाएको रिसोर्ट, खै अहिलेसम्म के गरेको छैन रहेछ, नयाँ वर्ष भएन यसपालि। हो
उद्घाटन त अनि अर्को पैसाको मात्रै हुने रहेछ।
मान्छे चाहिँ टन्नै गइरहेको छ पारी चाहिँ आज महोत्सवमा चाहिँ गाइजहरू। ल साथीहरू हामी चाहिँ मुढे आइपुग्यौँ है। सोल्टी र म अरू दुईजना अगाडि गयो, अरू पछाडि आउँदैछ। यो चाहिँ हाम्रो मुढे डाँडा। सोल्टी र मेरो भ्रमण चलिरहेको छ। अब भतिज आउँछ पछाडि एकजना, अनि काका आउँदै हुन्छ, अनि जाने हो पारी। त्यो डाँडामा चाहिँ लागिरहेछ मेला चाहिँ, त्यहाँ जान्छौँ। यो माथिको चाहिँ रूपाको डाँडा। आज नयाँ वर्षमा टन्न मान्छे आउँछ यो डाँडातिर चाहिँ घुम्नलाई होइन। यस्तो छ है गाइजहरू। ल साथीहरू आइयो हामी चाहिँ हुर्लुङमा। अब यहाँ चाहिँ बाइक राखेर यहाँबाट चाहिँ हामी जान्छौँ हिँड्दै। आज चाहिँ व्यापक छ, व्यापक यो एरिया चाहिँ आज चल्ने नै हुर्लुङ हो। मान्छेहरू मुढेबाट आएको आएको छ होइन। अब यहाँ बिसाएर हामी अनि घुम्दै घुम्दै जान्छौँ। खास मेला चाहिँ त्यो माथि लागेको त्यो ठाउँमा हो, त्यहाँ जान्छौँ अब। ल साथीहरू हाम्रो मेला चाहिँ उता लाग्दैछ, हामी त्यहाँ जाँदैछौँ अहिले बाइक यहीँ राखेर होइन। हो त्यहाँ मेला लाग्ने चाहिँ। यो चाहिँ हाम्रो माथिको रूपाकोट, यहाँबाट चाहिँ मुन्धुम ट्रेल सुरु हुन्छ अरे, अब पछि बनाउँछ अरे भन्दैछ। अनि पर्खिरहेको छु, हाम्रो टोलीहरू अझै आइपुगेको छैन। यो चाहिँ हुर्लुङमा टक्क। काकाहरू कहाँ जानुभयो? ल आइपुग्यो नि त।
आइपुग्यो है ल।
ल
अब हाम्रो रेड पाण्डा तथा थार महोत्सव 2082 मा चाहिँ हामी पुगेको छौँ है।
बाँसमा कुदेको मात्रै फेरि हेर्नु त।
कुदेको त्यसलाई संरक्षण गर्नुपर्ने भयो नि त।
बाँसलाई हुँदा हराउँदैन होला, हरायो भने पुलिसले थर्काउने अनि।
यहीँसम्म सोल्टो उठे जाने।
अब उहाँ जानुपर्छ हामी हिँड्दै, उहाँ मेला चाहिँ उहाँ लाग्छ कि त्यहाँ जाने हो।
यहाँ भयो।
होइन उहाँ लाग्दैछ।
रूपाकोट भनेर चाहिँ यता।
रूपाकोट चाहिँ रूपाकोट भनेर आज उहिले माथिको डाँडा हो, त्यहाँ पनि जान्छ आज मान्छे। ल अब आइयो हुर्लुङको ठाउँमा। अब यो सुन्दै एकदम आज बिजी हुनुहुन्छ है
अलिअलि बिजी।
मान्छे कतिको। ल हुर्लुङ बजार पुरै हरिभराउ छ होइन, रेड पाण्डा तथा थार महोत्सवले। आमामा welcome चाहिँ राम्रो छ है हुर्लुङको साथीहरू पुरै यस्तो छ होइन। हामी पनि जाँदैछौँ। सोल्टीले निना छोरा बोक्दै छोरी बोक्दैछ, काकाहरू पनि आउँदै हुन्छ। यस यतिको चाहिँ हुनु पर्यो। रेड पाण्डा त आयो देखिहाल्यो है। रेड पाण्डा चाहिँ यो साथीहरू नक्सामा welcome गरेछ रेड पाण्डाले। जे होस् यतिको मान्छे चाहिँ भिड चाहिँ भएकै हो नयाँ वर्षमा। हामी पनि यही भिडमा छौँ होइन। महोत्सव रमाइलो हेर्नु जाँदैछौँ गाइसहरू। साउनी खोटाङ बुइपा अचार उद्योगबाट पनि आइपुगेको छ यहाँ चाहिँ हाम्रो दिजु काठमाडौँबाट चट्ट आफ्नो अर्ग्यानिक चिजहरू हेर, बुइपाको उत्पादनै साथीहरू। यो दयाहाङ राई छैन त, कता गयो देखिन?
छैन त्यहाँ माथि।
त्यहाँ छैन हौ। यो चाहिँ खोटाङ बुइपाको तिन पानी के काका,
ए कोदकको
यो लानुपर्छ एउटा, यो अचार लानुहुन्छ? यो लाने एउटा यो दिन त दिजु उयो यो हुन्छ, यो हुन्छ यति,
होइन हौ, हौ
टिमुरको अचार हो कि खुर्सानीको?
यो पनि दिनु त सानो, यो लाने एउटा, यो एउटा झोला दिनु।
ए टिमुरको अचार।
हामीले पनि किने त खोटाङ बुइपाको अचार उद्योगको ब्रान्डिङ रक्सी सानो
खुद्रा छैन अब फेरि दिनुलाई भयो नि।
एउटामा हालिदिनु न, अट्छ।
मेलको सर्भर हेलो
यही दिनेलाई भयो,
कसको आएको चाहिँ?
तपाईँको यहाँ लगेको पैसा हजुर दिनु त।
यही दिनेलाई भयो।
ल साथीहरू, खोटाङ बुइपा अचार उद्योगबाट आएर तिन पानी किन्ने एउटा
यता पनि छ नि त यो।
स्याउ यस्तरी चेन पैसा अलिक बोक्नु पर्थ्यो रहेछ क्या तपाईँहरूले हिजै।
500, उहाँ 500। तपाईँहरू बस्नु होला नि त एकछिन, एकछिन घुमेर फिर्ता लिन्छ फेरि आउनु त।
हामी एकछिन घुम्छौँ यता, भइहाल्छ। ल ल हामी अहिले हाम्रो सोल्टी यहाँ फिर्ता छैन हजुर।
ल यो 300 हो।
चेन पैसा सार्दिएको मैले तपाईँको यहाँ।
अब तपाईँलाई 400 फिर्ता हामी अहिले दिन्छौँ, चेन्ज चाहिँ हाम्रो भएन यहाँ।
ए हुन्छ हुन्छ, भइहाल्छ।
आउने रहेछ नि फेरि नबिर्सी।
ल ल होइन अहिले खाँदैन अहिले त।
होइन खानु न।
के बस्नुपर्छ भरेसम्म।
हस् हस्। खोटाङ बुइपा अचारको कोदोको प्योर तिन पानी रक्सी।
हामीले तपाईँको
रेड पाण्डा चाहिँ हाम्रो यही हो साथीहरू। जिउँदो रेड पाण्डा भेटिँदैन यस्तो टक्क पर्छ। आज दया दाजुको भिडियो सानो हाल्नु पर्यो नि त, चट्ट लाएर।
हजुर हजुर
दया दाजुको अनुहार चाहिँ अहिले चाहिँ क्लियर देखिएको छ है।
हामीले अघि मैले भने यहाँ जे जति अस्ति म भर्खरै आउँदा आउँदै पनि हजुर नगरपालिका मेयरज्यूले यहाँ मलाई ब्रिफिङ गर्नुभएको थियो।
महोत्सवमा आइरहनु भएको होइन,
आज हामी यहाँ जे जति चाहिँ हाम्रो खोटाङभरिका समुदायहरू छौँ, जातिहरू छौँ, ती प्रत्येकले आफ्नो आफ्नो प्रदर्शन गर्ने, आफ्नो आफ्नो वेशभूषा प्रदर्शन गर्ने, आफ्नो खानपिन, आफ्नो मौलिक सबै कुराहरू यहाँ प्रदर्शन गर्ने आज र भोलिको दुई दिने जुन यो महोत्सव छ, यो महोत्सव भनेको अत्यन्तै मैले त्यतिखेर पनि भनेको थिएँ, यो सम्भवतः
पढ्दै हुनुहुन्छ है हाम्रो रेड पाण्डा तथा थार महोत्सवको।
नेपालकै इतिहासमा सम्भवतः नगरपालिकाले गरेको यो प्रदर्शन, यो खालको चाहिँ तपाईँको यो बैतालो।
हजुर महोत्सव चाहिँ यस्तो छ, पुरै मान्छे टन्नै यहाँ चाहिँ भिडभाड। दयाहाङ राई दाइको इन्ट्री भएपछि मान्छेको भिडहरूमा त्यहाँ। दया दाजु कहाँ छ? हुर्लुङ बजार आज एकदम बिजी छ बाटो है, सबैजना यो पर्यटक स्थलले गर्दा आज चाहिँ पुरै व्यापार बिजनेस चाहिँ दह्रो चलिरहेको छ यतातिरको मान्छेहरूको। आमामामा गाडीहरू मान्छे त आज त सानो छ। के हो यो हो? जाम त कसम, मान्छे त कति हो कति, व्यापक छ व्यापक। कस्तो छ, कस्तो लाग्यो सोल्टी? मान्छे भिड धेरै भयो क्या घुम्नु। ल साथीहरू, हामी चाहिँ दिक्कुलबाट झरेर चाहिँ च्वाचेको प्योर सेकुवा डाली डालीमा चाहिँ खाइँदैछ। नयाँ वर्ष हाम्रो चाहिँ यस्तै भयो 2082 सालको है। हरेक कुरा चाहिँ खाइसकेपछि याद आउने रहेछ होइन। सेकुवा खाइँदैछ, अब सेकुवा खाएर घर लागिन्छ है त। सेकुवा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है, प्योर प्योर अर्ग्यानिक। सोल्टीले खाँदै हुनुहुन्छ
0.5 भनेको 0.5 नै होइन।
यसरी। राम्रो छ सोल्टी। ल साथीहरू, हामी चाहिँ घर आइपुग्यो है। आजको नयाँ वर्ष 2082को उहाँ चाहिँ रमाइलो गरियो। काकाहरू पनि अघि आइपुग्नु भयो, हामी चाहिँ अलिक पछाडि आइयो। सोल्टीको आजको नयाँ वर्ष एकदमै सोल्टीलाई चाहिँ बोरिङ भयो होला, हामी अब बसेको बसेकै। ल साथीहरू है त, यो भिडियोलाई हेरेर यहीँ अन्त्य गर्छौँ अब, किनभने रात पनि पऱ्यो। अब नेक्स्ट भिडियो भेट्नुपर्छ फेरि है त। ल
अब गुटुङटुङ आउँछ है।
यसको भ्लगले बाहिर गर्छ मेरो भिडियोलाई अब।
अब आरसिएल ट्राभलिङ भ्लगमा चाहिँ स्पेसल गाउँको अर्ग्यानिक भ्लगहरू अब यहाँ एसकेभी भ्लग आउट हुँदैछ होइन, आरसीआर ट्राभलिङ भ्लग अब इन भएको छ, सबैले सपोर्ट गरिदिनु होला, सकेसम्म लुसक पनि आओस्, म नभए पनि है, अरूसँग गएर चाहिँ अब गर्नु ल भन्दै हामी बाई भन्नु।
हजुर हस्, एकदम एकदम एकदम। ल है त साथीहरू, यति भन्दै यहीँबाट भिडियो इन्ड गरौँला। हस्, बाई बाई।